एक दिनको कुरा हो, लक्ष्मी माताले भगवान विष्णुसँग सोध्नुभयो, हे स्वामी, तुलसीसॅगै दियो किन बालिन्छ? यसको महत्वहरू के के छन् र यसरी दियो बाल्नाले धर्म अनुसार मानिसले कुन फल प्राप्त गर्छ अनि यसको विधि पनि मलाई सम्झाइदिनु न। तब भगवान विष्णु भन्नुहुन्छ, हे देवी, आज तपाईले सबै मानव जातिको कल्याणको लागि महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यस प्रश्नको उत्तर म तपाईलाई एउटा कथाको माध्यमद्वारा दिनेछु। यो कथा सुने मात्र पनि मनुष्यलाई 100 वर्षसम्म तुलसीसॅगै दियो बाल्नुको पुण्य प्राप्त हुन्छ। त्यसपछि माता लक्ष्मी भन्नुहुन्छ कि हे स्वामी, म यो कथा सुन्न एकदम उत्सुक छु, कृपया तपाई कथा भन्न थाल्नुहोस्। भगवान विष्णुले कथा सुरु गर्नुहुन्छ। हे देवी, पहिलेको समयको कुरा हो। दक्षिण दिशामा एउटा विशाल नदी थियो। त्यस नदीको किनारमा एउटा हरिहरपुर नाम गरेको एउटा अत्यन्त सुन्दर नगर थियो। त्यही नगरमा काशी नाम गरेको एउटा पण्डित बसोबास गर्थे। उनी अत्यन्त गुणवान, चरित्रवान, धर्मकर्म गर्ने, धार्मिक शास्त्रको बाटोमा हिँड्ने अनि समस्त शास्त्रको अध्ययन भएका मानिस थिए। उनको एउटी पत्नी थिइन् जसलाई मानिसहरू दुराचारी भनेर बोलाउँथे, किनकि उनले कर्म पनि त्यस्तै गर्थिन्। उनी सधैँ आफ्नो पतिको अपमान गर्थिन्, अशब्द बोल्थिन्। आफ्नो पतिको लागि कहिले पनि भोजन बनाउँदैनथिन्। पति पत्नी भए पनि उनीहरू एउटै ओछ्यानमा कहिले सुत्दैनथे। उनी आफ्नो पतिको परिवार कोही घर आए भने पनि अपमानित गरेर पठाउँथे। आफू भने जोबनले उन्मत्त भएर सधैँ अन्य व्यभिचारिणी महिलासँग घुम्ने गर्थिन्। जहिले पनि उनी परपुरुषको बारेमा सोच्ने गर्थिन् अनि वनको कुनै रुखमुनि बसी परपुरुषलाई मोहित बनाई भोग विलास गर्थिन्। एक दिनको कुरा हो, उनी सदा जस्तै जंगलको कुनै रुखमुनि बसी परपुरुषलाई कुरिरहेकी थिइन्। तर त्यस दिन त्यहाँ कोही परपुरुष देखा परेनन्। त्यसैले उनी निकै दुखी भइन् अनि कुनै परपुरुषसँग आफ्नो भोग विलास गर्न नपाएकोले छटपटाइन्। त्यही जंगलमा एउटा भयानक बाघ बस्थ्यो। त्यो बाघ त्यही महिला भएको ठाउँमा आइपुग्यो। बाघलाई देखेपछि ती महिला डरले काम्न थालिन्। उनले केही गर्न नपाई बाघको हमलाले उनी घाइते भएर जमिनमा लडिन् अनि भन्न थालिन्, अरे बाघ, तँ यहाँ किन आएको र मलाई किन मार्न लागेको? म त यहाँ आफ्नो प्रियतमको खोजीमा आएको हुँ, मलाई छोडिदे। त्यस महिलाको कुरा सुनिसकेपछि बाघ क्षणभर रोकियो अनि मुस्कुराउँदै भन्यो, हे दुष्ट, आज विधाताले नै मलाई तेरो मृत्युको लागि पठाउनु भएको हो। तँलाई मारेपछि मात्र तैँले यो शरीरबाट मुक्ति पाउनेछस्। त्यस महिलाले पीडामा छटपटाउँदै भनिन्, हे बाघ, तिमी मलाई साँचो साँचो भन त, तिमीले किन बाघको जन्म लिन परेको हो अनि म जस्तो महिलालाई किन मार्न लागेको? तिमीले यति कुराको जवाफ दियौ भने तिमी मलाई मार्न सक्छौ। त्यसपछि बाघले भन्न थाल्यो, हे पापिनी, आज म तँलाई मेरो पूर्वजन्मको वृत्तान्त सुनाउँछु। के कारणले मलाई बाघ बन्नु पर्यो त्यो पनि भन्नेछु। पहिलेको समयमा म एउटा पण्डितको छोरा भएर जन्मिएको थिएँ। म नदी किनारमा बसेर यज्ञको कामहरू गर्ने गर्थे। मैले अनेक पापीहरूको लागि पनि यज्ञ गरेँ।
उनीहरूको घरको भोजन गरे। जुन वस्तुहरूको दान पण्डितहरूले लिँदैनथे त्यही वस्तुहरूको दान मैले ग्रहण गरे। म अरूहरूको धन लिन्थे तर बदलामा आफ्नो धन कहिले दिँदैनथिए। यस्तै पाप गरेर मेरो कैयौँ साल बित्यो। पछि म वृद्ध भएँ। मेरो कपाल फुलेर सेतै भए, आँखा मुख चाउरी परे, दाँतहरू सबै झरेर गए। तापनि दान भने मैले लिन छोडिन। झन एक दिन म धनको लोभमा परी नदी किनार गएँ र अन्य चलाक पण्डितहरूसँग मिलेर सोझा साझा मानिसहरूलाई ठग्ने काम गर्यौं। झुटो मन्त्रको उच्चारण गरी बिना विधि पुरा गरी हामीले देवी देवताको पूजा गरी दानमा कैयौँ धन सम्पत्ति लियौं। त्यही समयमा त्यही ठाउँमा कुनै बिरामी कुकुरले मलाई टोकेपछि मेरो मृत्यु भयो। मेरो आत्मा यमपुरी पुगेपछि त्यहाँ यमराजले चित्रगुप्तसँग मेरो कर्मको लेखाजोखा निकाल्नको लागि भन्नुभयो। मेरो कर्मको लेखाजोखा हेरिसकेपछि चित्रगुप्तले भन्नुभयो, हे धर्मराज, यो पण्डितले त घोर पाप गरेको रहेछ। यसले झुटो मन्त्र उच्चारण गरी कुनै विधि बिना नै पूजा गरी भगवानको अपमान गरेको छ। साथै अन्य मानिसहरूसँग झुटो बोली धन सम्पत्ति दानमा लिएको रहेछ। यो पापी केवल नर्क जान योग्य छ। चित्रगुप्तको कुरा सुनिसकेपछि यमराजले आफ्नो दूतलाई आदेश दिई मलाई आगोमा हालिदिनुभयो। अनेक वर्ष नर्कको सजाय भोगेपछि मात्र मलाई बाघको शरीर प्राप्त भयो र म यो दुर्गम जङ्गलमा बस्न थालेँ। म आफ्नो पूर्व जन्मको पापलाई याद गरी कहिले पनि महात्मा, साधु सन्त, पवित्र नारीहरूलाई मार्दिन। म केवल पापी, दुराचारी र दुष्ट महिलाहरूलाई मात्र मार्ने गर्छु ताकि मलाई मेरो पापबाट मुक्ति मिलोस्। यसै प्रकारले बाघले आफ्नो पूर्व जन्मको वृत्तान्त सुनायो अनि त्यस महिलालाई भन्यो, हे पापिनी, तेरो आचरणले नै तँ अपवित्र महिला होस् भन्ने प्रमाणित हुन्छ। तँ आफ्नो पतिलाई छोडेर परपुरुषसँग भोगविलास गर्न जङ्गल आएकी छस्। आज म तँलाई मेरो भोजन बनाएरै छोड्छु। बाघले त्यति नै बेला त्यस महिलालाई खायो अनि त्यसै स्थानमा यमराज प्रकट भई त्यस महिलालाई उठाएर यमपुरी लगे। त्यहाँ यमराजले चित्रगुप्तलाई त्यस महिलाको पाप धर्मको लेखाजोखा गर्नु भनेपछि चित्रगुप्तले भने, हे धर्मराज, यो महिला त निकै पापिनी रहेछ। यसले त आफ्नो पतिलाई भुलेर अरू नै परपुरुषसँग भोगविलास गरेकी छ। उनको पाप सुनिसकेपछि यमराजले तुरुन्त त्यस पापी महिलालाई आगोको भाँडोमा हाल्ने आदेश दिए। कैयौँ वर्षसम्म आगोको भाँडोमा त्यस महिलालाई पकाइयो। कैयौँ वर्ष नर्कको सजाय भोगेपछि उनी पुनः पृथ्वीमा महिलाको रूपमा जन्म लिइन्। उनले महिलाको रूपमा जन्म लिएपछि पनि पाप भने गर्न छोडिनन्। उनी फेरि व्यभिचार गर्न थालिन्। अनेक पापी पुरुषसँग विवाह गर्दै हिँड्न थालिन्। केही समयपछि पूर्व जन्मको पापको कारण उसलाई निकै ठुलो रोग लाग्यो। उनले भयानक पीडा सहनु पर्यो। उनको अङ्ग अङ्ग पोल्न थाल्यो र उनको आँखामा पनि दुख्न थाल्यो। यस्तै दुःख भोग्दै उनी आफ्नो जीवन बिताउन थालिन्। एक दिन उनी तीर्थमा नुहाउने उद्देश्य लिएर अनन्तापुरा गइन् र त्यहाँ एउटा आश्रममा गएर बसिन्। त्यसै आश्रम अगाडि एउटा तुलसीको मठ थियो। त्यहाँ अन्य महिलाहरूले तुलसीसँगै दियो बालिरहेको थिए। उनीहरूलाई हेर्दै गर्दा त्यस महिलालाई पनि दियो बाल्ने इच्छा भएपछि उनले त्यही साँझ एउटा दियो तुलसीसँगै बालिदिइन्।
त्यसपछि त्यसै रात हृदयघातको कारण उनको मृत्यु भयो। जब यमदूतहरू त्यस महिलालाई उठाएर यमराज भएको ठाउँमा लान खोजे, त्यत्तिकैमा भगवान विष्णुको दुईवटा देवगण त्यहाँ प्रकट भए अनि यमदूतलाई रोक्दै भन्न थाले, हे यमदूत, यो महिलालाई तिमी यहीँ छोडिदेऊ। उनी नर्क जानको लागि योग्य छैन। कसको आदेशले तिमीले यस्तो अधर्म गर्न लागेको हो? तब यमदूतहरूले भने, हे देवगण, हामीले यमराजको आदेश अनुसार यस पापी महिलालाई लान खोजेका हौँ। यी महिला निकै पापी भएकोले यिनलाई नर्कमा राख्ने आदेश छ, तर तपाई के कारणले हामीलाई रोकिराख्नु भएको छ? देवगणले भने, हे यमदूत, यी महिला भगवान विष्णुको भक्त हुन्। यिनले साँझमा तुलसीसॅगै दियो बालेकी छन्। दियो बाल्नाले यिनले जीवनभर गरेका सारा पाप नष्ट भएका छन्। त्यसैले उनी अब नर्क नभई स्वर्ग जान योग्य छिन्। उनलाई हामी स्वर्ग लान्छौँ। यमदूतहरू यमलोक फर्केर गई त्यहाँ भएका सबै कुराहरू यमराजलाई सुनाए। अनि देवगणले भने त्यस महिलालाई स्वर्गमा लगिराखे। भगवान विष्णुले भन्नुभयो, हे देवी, यसै प्रकारले तुलसीसॅगै केवल दियो बाल्नाले मात्र मनुष्यको सबै पाप नष्ट हुन्छ। जुन महिलाले सधैँ तुलसीसॅगै दियो बाल्छ त्यो महिला निकै सौभाग्यशाली हुनेछ र उसलाई सुख समृद्धि मिल्नेछ। उनले पूर्व जन्ममा गरेका सारा पापहरू पनि नष्ट भई जानेछ। तुलसीसॅगै दियो बाल्ने बेला यी मन्त्रका उच्चारण गर्नुपर्छ।
ॐ तुलसी देव्यै च विद्महे विष्णुप्रियायै च धीमहि तन्नो वृन्दा प्रचोदयात्।
जसको अर्थ, हे विष्णु प्रिय तुलसी, म तपाईको नमन गर्छु, तपाई मलाई उच्च बुद्धि दिनुहोस्। हे वृन्दा, तपाई मेरो मनलाई उज्यालो पारिदिनुहोस्। भगवान विष्णु भन्नुहुन्छ कि हजारौं अमृतको धाराले नुहाए पनि श्रीहरिलाई त्यति तृप्त हुँदैन जति मनुष्यद्वारा तुलसीको पात चढायो भने तृप्त हुन्छ। 10,000 गाईदान गरेपछि मानिसले जुन फल प्राप्त गर्छ त्यही फल तुलसीको पत्रको दान गर्यो भने प्राप्त हुन्छ। अनि जो मानिसले मर्ने समयमा आफ्नो मुखमा तुलसी र गंगाजल पिउँछन् उनको सम्पूर्ण पाप त्यही क्षण नष्ट भई उनी भगवान श्रीहरिको विष्णुधाम पुग्छन्। जस प्रकारले देवी लक्ष्मीबाट वैकुण्ठमा ऐश्वर्य प्राप्त हुन्छ, त्यसै गरी वैकुण्ठमा तुलसीको कारण पवित्रता हुन्छ। यस प्रकारले भगवान विष्णुले तुलसीसॅगै दियो बाल्नुको महत्त्व देवी लक्ष्मीलाई बताउनुभयो। र यो पौराणिक कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यस धार्मिक कथा मनपर्छ भने यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।